नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन्त सुब्बाको तर्फबाट न्यानो अभिवादन। सेलिब्रिटी गफमा तपाईँहरू समक्ष हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको रमाइलो प्रोफेसनल एवं पर्सनल कुराकानीहरूलाई प्रस्तुत गर्नेछौँ। मेरो अनलाइन टिभीको सेलिब्रिटी गफको आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ अहिलेका चर्चित मिडिया पर्सन मिस्टर सुशील नेपाल। सुशीलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Well, thank you very much and नमस्कार सबैजनालाई।
अब नेपाल आइडल त सकिसकेको छ है, अहिले केमा चाहिँ व्यस्त हुनुहुन्छ?
नेपाल आइडल टेलिभिजनको एपिसोडहरू त सकिएको छ, तर अरू टेलिभिजन भेन्चरहरू हाम्रो अब अहिले स्टार्ट हुँदैछ, थुप्रै फ्रेन्चाइज सोजहरू आउँदैछ होइन, त्यसको काम पनि भइरहेछ र त्यसको सँगसँगै नेपाल आइडल सकिएको छ, टप 3 पनि निस्किसकेको छ र टप 3सँग धेरै ठाउँमा अहिले चाहिँ हामी घुमिरहेका छौँ कन्सर्टलाई लिएर देश तथा विदेशका ठाउँहरूमा।
त्यो त तपाईँको अपडेटिङले देखाइरहेछ। अनि लाइक नेपाल आइडलको फ्रेन्चाइजको कुरा गर्नुभयो, मलाई जहाँसम्म लाग्छ बुगी बुगी हो।
बुगी उगी, त्यसै गरी अर्को गट ट्यालेन्ट बाहेक अर्को एउटा पनि त्योभन्दा एउटा ठुलो भेन्चर अहिले आउँदैछ। मोस्ट प्रोबब्ली हामीले यसको खुलासा चाहिँ यो अनएयर भएको लगभग 2-3 हप्तापछि चाहिँ गर्छौँ। It's a very huge and big project नेपालको लागि पनि।
Wow, sounds great, congratulations. अब जति पनि आउने यो अन्नपूर्ण टेलिभिजनको सोमा चाहिँ, रियालिटी सोमा चाहिँ तपाईँ मात्रै हो क्या हो?
मोस्ट प्रोबब्ली अब नेपाल आइडलको लागि चाहिँ एपी वानले एज अ फ्रिलान्सर हामी 5जना लियौँ, 3जना जज र 2जना एङ्करलाई, र अब अरू सोकोहरूको लागि पनि थुप्रै फ्रिलान्सर जो बसिराख्नु भएको छ, होस्ट, त्यसै गरी जज वा अरू कुनै चिजको लागि चाहिन्छ होइन, त्यसको लागि थुप्रै अप्सन्सहरू छन्। र अब हेरौँ अब कुन टेलिभिजनमा फेरि पनि आउने मौका पाउँछौँ।
जस्तै अब नेपाल आइडलको अर्को नेक्स्ट इयरको लागि पनि तपाईँहरू अलरेडी बुक भइसक्नु भएको छ?
नेपाल आइडल फ्रेन्चाइज सो फ्रीमेन्टलसँग चाहिँ अब यो 3 वर्ष को कन्ट्र्याक्ट छ, 3 वर्षसम्म चाहिँ उहाँहरूले अब सिजन 1, सिजन 2, सिजन 3 गर्ने कुरा छ। अब त्यसमा अब हेरौँ, अब टेलिभिजनले बोलाएको खण्डमा हामी जान्छौँ वा उहाँहरूले अरू कसैलाई फेरि नयाँ एङ्करमा होस् या जजमा होस् या प्रड्युसरमा होस् या डाइरेक्टरमा होस् वा टेक्निकल पर्सनमा होस्, अब उहाँहरूले नयाँ अब यो टिमको लागि फेरि नयाँ जजेसलाई रिक्रुट गर्नुहुन्छ, सायद अब त्यसबाट नै टिम बन्छ जस्तो लाग्छ मलाई।
अनि कन्ट्र्याक्ट गर्नुभएको छैन नेक्स्ट इयरको लागि?
होइन, कन्ट्र्याक्ट सबैको 1 इयरको मात्रै छ। अनि त्यसपछि अब भर्खरै त सकिएको छ, अब 3-4 महिना आइडलबाट अलिकति ब्रेक पाएका छौँ, यो टाइममा चाहिँ अरू सोजहरूतिर लागौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ अहिले चाहिँ।
लाइक सुशील नेपाल अलरेडी पपुलर हुनुहुन्छ, पपुलर पर्सनालिटी है, तर उहाँलाई नेपाल आइडलले चाहिँ एकदमै हाइप दियो भने, मिडिया हाइप दियो भन्ने सुनेको छ।
नेपाल आइडलले not only Sushil Nepal, आइडलसँग रिलेटेड जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा छुट्टै हाइप दिएको छ, चाहे त्यो जजको कुरामा होस् या हामी दुईजना एङ्करको कुरामा होस् अब कन्टेस्टेन्ट त अभियसली अहिलेको सबैभन्दा जल्दा बल्दा आर्टिस्ट, अब कन्टेस्टेन्ट नभनौँ आर्टिस्ट बनिसकेका छन्, अहिलेका सबैभन्दा जल्दा बल्दा र महँगा आर्टिस्टमा गनिएका छन् हाम्रा टप 3 कन्टेस्टेन्टहरू होइन।
या कन्टेस्टेन्टको कुरामा होस्।
सो त्यसको अलावा इभन लाइक अब डाइरेक्टरले पनि नयाँ हाइप पाइराख्नु भएको छ, एसिस्टेन्ट डाइरेक्टरहरूले पनि एउटा राम्रो हाइप पाइराख्नु भएको छ, इभन टेक्निकल अब मान्छेहरूले पनि ओके आइडलसँग रिलेटेड भएकोले गर्दा बाहिर अरू कामहरूमा पनि एकदमै उहाँहरूको चाहिँ डिमान्ड बढिरहेको छ अहिले चाहिँ,
एक्सपोजर पनि भइरहेछ धेरै।
एक्सपोजर पनि भइरहेछ।
जस्तै अब अहिले तपाईँले धेरै तपाईँको त अनुभव छ नि त्यो स्टेज सोहरूको, नेपाल बाहिर नेपालभित्र विभिन्न देशका 75 जिल्लामा घुम्नु भएको छ है, उहाँ यहाँको अपडेटिङ फेसबुकको अपडेटिङले थाहा हुन्छ। तर अब नेपाल आइडलमा काम गर्दा र अरूमा काम गर्दाको डिफ्रेन्सेस हुन्छ नि, भिन्नता चाहिँ के पाउनु भयो त तपाईँले?
लगभग नेपालमा सबैभन्दा रियालिटी सोमा चाहिँ सायद अब गर्ने मौका मैले पाएको छु, जस्तै अब डान्सिङ रियालिटी सो जुन एनटिभीबाट आएको थियो, छमछमी पनि मैले गर्न पाएँ। त्यसै गरी अर्को डान्सिङ रियालिटी सो जुन इमेजबाट आयो, डान्स नेपाल डान्स, त्यो गर्ने पनि मौका मैले पाएँ।
त्यो मामलामा लकी है तपाईँ।
अब लक्की भन्दा पनि अब रिस्क लिएको नै हो, कुनै पनि टेलिभिजनसँग आबद्ध नभइकन फ्रिलान्सर बस्दाखेरि चाहिँ अब मान्छे फ्री खाली पनि जान सक्छ वा अब टेलिभिजनको लागि नयाँ प्रोग्राम बनेको टाइममा अप्सनमा चाहिँ हामी पनि पर्छौँ भनौँ न। र त्यो बाहेक टेलिभिजनको लागि quiz shows, educational show, quiz सोजहरू पनि मैले लगभग 3-4वटा सिजनहरू गर्ने मौका पाएँ। र अब अहिले आइडल गर्दाखेरि it's a franchise so, नेपालको पहिलो फ्रेन्चाइज सो पनि भयो र मेरो 20 वर्षको अनुभव, टेलिभिजनको अनुभवमा चाहिँ धेरै चिज अझ सिक्ने मौका मैले यसबाट पाएँ। कतिपय टेक्निकल चिजहरू जुन हामीले गरिरहेका थिएनौँ कतिपय चिजहरू यत्रो लामो समय गर्दाखेरि पनि अलिकति फरक थियो। त्यो चिजलाई अलिकति डिफ्रेन्ट वेमा गर्दा सजिलो र राम्रो हुने कुरा चाहिँ हामीले नेपाल आइडलको टिमबाट चाहिँ हामीले सिक्ने मौका पायौँ।
त्यो डिफ्रेन्सेस थियो
डिफ्रेन्सेस त धेरै नै थियो होइन। अब काम गर्ने स्टाइल, त्यसपछि अब हुन्छ अब नेपाली स्टाइल भन्ने र अब बाहिरको स्टाइलमा कतिपय बाहिरको चिजहरूको रुल्स फलो गरेर काम गर्दा पनि सजिलो हुने र सबैलाई कम्फर्टेबल।
भन्नु पर्दाखेरि चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज भएन।
क्वालिटीमा त एक थोपा पनि कम्प्रोमाइज गरेको छैन, किनभने अब यसलाई फ्रेन्चाइज सो भन्ने बित्तिकै यस्तो हुँदो रहेछ। मैले पनि सिक्ने मौका पाएँ। कुनै पनि चिजमा अब हामीले त अब भनौँ न धेरै कम्प्रोमाइजहरू गरेर काम गरेर हुन्छ। यसमा चाहिँ कम्प्रोमाइज गर्ने बित्तिकै you are not allowed to air that episode on television. उहाँहरूले आफैले आएर मोनिटर गर्नुहुन्थ्यो। कतिपय ठाउँमा I remember मेरो फर्स्ट एपिसोडदेखि नै एङ्कर पार्ट चाहिँ यो चाहिँ रिसुट गर्नुपर्छ, यसमा यो स्क्रिप्ट थप्नुपर्छ, this script is not wanted. कतिपय चिज चाहिँ टेलिभिजनमा भिडियोले नै भनिरहेछ, so why does the anchor need to say that? एङ्करले चाहिँ इन्टरलिङ्क गर्नको लागि जुन स्क्रिप्टहरू थप्नुपर्ने धेरै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ मलाई फेरि नयाँ स्क्रिप्ट दिएर चाहिँ रिसुट गराउन लगाउनु भयो, जुन चाहिँ अब सायद हामीले अरू सोजहरूमा चाहिँ गर्दैनथ्यौँ।
भनेपछि नेपाल आइडल तपाईँको लागि त लर्निङ प्रोसेस पनि भएछ नि एक किसिमले होइन?
It's a big learning process. मलाई मात्र नभइकन टेक्निकल टिमदेखि भनौँ न र सेट डिजाइनको मान्छे भयो, लाइटको मान्छेहरू भयो, अब इभन लाइक फ्रिमेन्टलबाट साउथ एसियन हाम्रो डाइरेक्टर सतीशजी, उहाँले आएर नै हामीलाई कतिपय चिज ठाउँहरूमा गाइड गर्नुभयो।
सम्पूर्ण इन्टायर टिम
अनि इन्डियन आइडल र त्यसै गरी फ्रिमेन्टलको चिफ इन एडिटर उहाँ पनि आउनुभयो। कतिपय सुरुको एपिसोडहरूमा चाहिँ उहाँले नै बसेर फाइनल गरेर मात्र एपिसोड अनएयर गर्नुभयो। त्यसमाथि धेरैजना आउनुहुन्थ्यो उहाँहरूबाट। र अब लाइटको लागि पनि मुम्बईबाट नै स्पेसली मान्छे बोलाइएको थियो।
यो फ्रेन्चाइज गरेको भएर होइन, त्यो अनुसार तपाईँहरू बाँधिनु भयो नि त।
हजुर, अब उहाँहरूले चाहिँ क्वालिटीमा चाहिँ थोपै पनि कम्प्रोमाइज गर्नुहुन्न होइन। सो अब त्यसको लागि चाहिँ अब हामीसँग यो चिज रिक्वायरमेन्टमा यो चिज छैन भनेपछि चाहिँ यसको लागि चाहिँ अब उहाँहरूले नै मान्छेहरू पठाइदिनु हुन्थ्यो, जुन चिजले गर्दा हामीलाई हेल्प पनि हुन्थ्यो, क्वालिटी पनि निस्किन्थ्यो सोको।
जस्तै अब यो विवादकै कुरा आयो होइन, विवादकै कुरामा तपाईँले भन्नुभएको थियो नि, जस्तै हाम्रो रामकृष्ण ढकालको कुरा हो,
अब विवाद धेरै आयो, जस्तै रामकृष्ण ढकालको विवाद आयो। त्यसै गरी हामीले चाहिँ फ्रिमेन्टलको रुल्स अनुसार चाहिँ कुनै एउटा यस्तो एपिसोड हामीले चाहिँ बनाउनु पर्ने हुन्थ्यो जहाँ चाहिँ कोही पनि एलिमिनेट हुँदैन थियो र चारजना बाँकी हुँदाखेरि हामीले नो एलिमिनेसन राख्यौँ र त्यसमा पनि ठुलो विवाद आयो होइन। अब त्यो टाइममा सायद विवाद ननिस्केको भए, यो चाहिँ भनौँ न कानुनी प्रोसेससम्म नलागेको भए सायद त्यो एपिसोडमा सागर आले बस्थ्यो कि। म त धेरैजनाको कुरा चाहिँ त्यो निस्क्यो,
कसरी बस्थ्यो सागराले,
किन त्यो हप्ता पनि हामीले भोट गर्ने फेरि पनि दिन्थ्यौँ नि त भोट। त्यो हप्ता चाहिँ अब अदालतबाट चाहिँ यो हप्ता चाहिँ भोट गर्न नपाइने भन्ने आदेश आएपछि चाहिँ अब अदालतको आदेश त सबैले मान्नै पर्यो, तर पछि गएपछि जसले मुद्दा हाल्नुभयो त्यो चिज चाहिँ बेकार भन्ने कुरा चाहिँ पछि निस्क्यो।
त्यो पनि भयो। अनि अर्को एकचोटि राज पायलजीको कुरामा पनि भएको छ नि, जस्तै अब हरेक जज आउँदा चाहिँ उहाँहरू कन्टेस्टेन्टहरूले उहाँहरूकै गीत गाएर चाहिँ त्यो गराएको थियो, राज पायलजी आउँदा चाहिँ त्यो गीत गाएन भने यो कुरा चाहिँ के होला?
होइन, यस्तो हुन्छ, हाम्रो पर्फर्मेन्स डे र रिजल्ट डेकोमा छुट्टै छुट्टै हुन्छ। जस्तै प्रमोद खरेल आउँदाखेरि पनि उहाँ आउँदाखेरि उहाँको गीतको थिएन, जजहरू धेरै कम मात्रै हामीले बोलाएका थियौँ।
तर त्यो हाम्रो अडियन्सहरूले बुझेन नि त होइन,
त्यो चाहिँ बिहिबारको एपिसोड र हाम्रो शुक्रबारको episode it was completely different. जस्तै राजेशजी आउने दिनमा त्यही दिनमा प्रमोद खरेलजी पनि आउनुभएको थियो, त्यो दिन प्रमोद खरेलजीको पनि भएन। जुन दिन रामकृष्ण ढकाल बोलाइयो, त्यसै गरी जुन दिन हामीले तुलसी घिमिरेजीलाई बोलाइयो होइन, त्यो बेला चाहिँ उहाँहरूकै लिएर चाहिँ भनौँ न स्पेसल उहाँ स्पेसल नै गरिएको थियो। अब त्यो बिस्तारै हेर्दै गएपछि चाहिँ दर्शकले अब चाहिँ बुझ्न थालेका छन् आइडलमा कुन एपिसोडमा कुन हुन्छ, which is the judgement day and which is the result day भन्ने कुरा बुझेपछि चाहिँ त्यो
त्यो कुरा चाहिँ क्लियर भयो।
कुरा क्लियर भयो।
जस्तै अब त्यो कुरा त भयो। अब यहाँ सबैभन्दा अर्को कुरा चाहिँ नेपाल आइडलको ग्रान्ड फिनालीको हेर बारेमा है, त्यो त म पनि 2 बजीसम्म कुरेको थिएँ है, त्यो के भएको होला त्यस्तो मान्छेलाई यति साह्रो वाक्क पाऱ्यो कि
होइन, ग्रान्ड फिनालेको लागि चाहिँ कस्तो भयो भने एक त हामीले विदेशमा गऱ्यौँ, जुन चाहिँ अब कतिले एप्रिसिएट पनि गर्नुभएको छ र कतिले किन विदेशमा गर्यो।
होइन, विदेशमा गरेको एकदम एप्रिसिएट, त्यत्रो मास सोमा होइन, त्यत्रो मासको अगाडि त्यत्रो एकदम ग्रान्ड सो गराएको छ, त्यो त एकदम नेपाल हामी नेपालीहरूले नै प्राउड फिल गर्ने हो। नेपालकोले पनि यस्तो ग्रान्ड यस्तो सो हुन्छ भन्ने त्यो एकदमै प्राउड फिल गर्नुपर्ने हो नि त हामी नेपालीले। त्यो त भयो कि, तर मान्छेहरू जुन चाहिँ त्यो क्युरियोसिटीले कति 9:45 बजी आउँछ भनेर हाम्रो अन्नपूर्ण टेलिभिजनले पुगेको पुगेको थियो होइन, कसैले खाना खाएर कसैले कहाँ के थियो है, मै कुरेर बसिरहेको थिएँ होइन, अरू त अब कति थियो लाखौँ करोडौँ, त्यो चाहिँ किन त्यस्तो भयो त?
अब त्यो दिन सबैको टेलिभिजनमा मलाई जहाँसम्म लाग्छ AP1 television नै ट्युन इन थियो र हामी लगभग फिनालीभन्दा 9 दिन 10 दिन जति अगाडि हामी गयौँ, हाम्रो टेक्निकल टिमहरू सबै गयौँ त्यहाँ। र अब त्यो देशको सिचुएसनले गर्दा त्यहाँबाट हामीले सेटेलाइट थ्रुबाट लाइभ गर्ने जुन हामीले सोचेका थियौँ त्यो पोसिबल भएन।
त्यो भने चाहिँ प्राविधिक गडबडी हो,
टेक्निकल डिफल्ट नै हामीले मान्नुपर्छ। र अब त्यसपछि अप्सन्स धेरै बुझ्दाखेरि अहिले त अब इन्टरनेटको माध्यमबाट धेरै चिजहरू गर्न मिल्छ। हामीले एक दिन अगाडि पनि टेस्ट ट्रान्समिसन गर्दाखेरि हामीले लाइभ जुन उताबाट गऱ्यौँ होइन, त्यो गर्दा it was feasible, मजाले गइरहेको थियो। र अनि हामीले त्यहाँको टेक्निकल टिमसँग डिस्कस गर्दाखेरि अब भोलि त हाम्रो यहाँ लगभग 12 देखि 15 हजारको क्राउड हुन्छ, त्यसले गर्दा नेटवर्कमा प्रब्लम आउन सक्छ भन्दा उहाँले 15-20 हजार आउँदासम्म प्रब्लम हुँदैन भन्यो। त्यसपछि त्यो चाहिँ हाम्रो उताकै कतारको जुन हामीले मोबाइलको नेटवर्किङबाट हामीले लाइभ गर्ने सोचिरहेको थियौँ।
कसले भन्नुभएको थियो चाहिँ
पछि अब त्यो दिन मास यति धेरै भयो कि लगभग 40,000को हाराहारीमा क्राउड आइसकेपछि र त्यसमाथि फेरि त्यहाँ अडियन्सहरू सबैले मोबाइलबाट लाइभ गर्न थाल्नु भएपछि चाहिँ हाम्रो चाहिँ अब नेट पनि स्लो भयो।
स्टक भयो क्या सबै,
त्यसले गर्दा अब एक दिन अगाडिसम्म 10-10 मिनटको फुटेज पनि सुट सुट गइरहेको थियो, तर त्यो दिन चाहिँ अब 30 सेकेन्डको फुटेज जानलाई पनि पुरै बफरिङ लिएर चाहिँ नेटवर्क नै ज्याम भयो त्यो दिन। त्यसले गर्दा चाहिँ लाइभ हुन सकेन। That was the main reason.
जस मान्छेहरू चाहिँ पागलै भएको थियो नि त त्यो। त्यही माथि फेरि अन्नपूर्ण टेलिभिजनमा अर्को टक सो चाहिँ
AP1बाट चाहिँ अब हुन त अब ट्रल पनि धेरै बन्यो, हामीले पनि गाली धेरै खायौँ फेसबुकको मेसेन्जर।
ट्रोल पनि धेरै बन्यो नि त। नेपालमा भए चाहिँ अलिक कुनै खान्थ्यो होला,
अब त्यो अब त्यसमा अब हाम्रो मिस्टेक होइन, यो त अब टेक्निकल डिफल्ट भनेको जहाँ पनि हुन्छ होइन, टेक्निकल प्रब्लमले गर्दा नै हो, हुन्छ यस्तो।
जे भए पनि थाहा भयो नि त, अहिले क्लियर थाहा भयो नि त।
र भने नि आइडलमा हामीले हरेक ठाउँमा हरेक एपिसोड गर्दाखेरि एउटा एउटा पार्ट सिकिरहेका थियौँ र फिनालीबाट पनि अर्को एउटा पार्ट सिक्ने मौका पायौँ। र त्यहाँ मासलाई कन्ट्रोल गर्न पनि धेरै गाह्रो थियो। लगभग 16,500 क्यापेसिटी भएको हलमा बाहिर अब 40,000 अडियन्स आउँदाखेरि उताको जति पनि अर्गनाइजिङ टिमहरू उहाँहरूलाई पनि गाह्रो भयो। र त्यसको बावजुद पनि उता त हामीले सो A1 नै हामीले उता गऱ्यौँ, तर पछि अब राति 2 बजे 3 बजेपछि जब उताको अलिकति क्राउड कम भइसकेपछि जब यहाँ नेटवर्किङबाट जान थालेपछि तर धेरैजनाले भोलिपल्टै हेर्नुभयो।
मैले त भोलिपल्ट मात्रै हेरेको, 2 बजीसम्म कुरेपछि के हुन्छ त अनि, आँखा नै उ भयो। त्यो अरूले त्यो उबाट मोबाइलबाट गरेको थियो नि त्यसलाई नै सेयर गरेर अनि त्यसपछि चाहिँ भोलिपल्ट मात्रै हेरेको हो।
तर अब क्वालिटी दिनुपर्ने कुरा थियो, क्वालिटीमा कम्प्रोमाइज नगरिकन गर्दाखेरि चाहिँ यो कुरा भएको हो। तर अब लो क्वालिटीको पठाउँदा नि हुन्थ्यो, तर अब HD quality अब नेक्स्ट टाइमलाई थाहा भयो कि अब हामीले चाहिँ अलिकति अब कहाँबाट लाइभ गर्छौँ त्यहाँ चाहिँ हामी 3-4 महिना अगाडिदेखि गएर चाहिँ तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ।
next टाइमलाई चाहिँ उ भयो। हाम्रो यहाँ नेपाल आइडलको कुरा त धेरै भयो होइन, अब नेपाल आइडलभन्दा अगाडि र नेपाल आइडल गरिसकेपछिको तपाईँको फ्यान फलोवर चाहिँ धेरै नै बढ्यो जस्तो लाग्छ।
अब धेरैलाई थाहा छैन, अब अहिले नेपाल आइडलमा चाहिँ एउटा नयाँ नयाँ भिजे आएको छ भन्ने कुरा मान्छेले कतिपयले त्यो सोचिरहेछन् होइन। तर मेरो career I started from 1997, अब इमेज च्यानल टेलिभिजनबाट सुरु गरेँ भन्ने कुरा कमैलाई मात्र थाहा छ। त्यसपछि अब नेपाल टेलिभिजनको केही सोहरू पनि
19 कति भन्नुभयो?
1997 image channel television
Oh my God, 1997, अहिले 2000।
भर्खरै भर्खरै 20 वर्ष भयो, धेरै भएको छैन। हामी सानो हुँदाखेरि अहिले प्रोग्राम चलाउँथ्यौँ र अब उमेरकै कुरा गर्नुपर्दा भर्खरै 22 वर्ष पुगेको छु भन्छु जहाँ पनि म होइन। अब कतिपय
होइन, तपाईँ त जहिले 22 वर्ष होइन, 22 भन्दा पनि अलिक यङै होला, टिनेजर जस्तो देख्छ। किन जहिले पनि तपाईँ हेर्दा जहिले यङ, जहिले फ्रेस, जहिले ग्लो, के छ यसको राज बताइदिनुहुन्छ कि सुशीलजी?
होइन, अब इन्टरभ्यूको टाइममा हाम्रो ल्यासेस छ, त्यसै गरी हाम्रो ज्योति छ होइन। So thanks to lashes and Jyoti too,
Jyoti Limbu भनेपछि सबै ल्यासेसको कमाल हो।
Jyoti Limbu
तपाईँ यस्तो यङ स्मार्ट, फेसमा पनि एकदम ग्लो देखिरहेछ।
डेफिनेटली. ल्यासेसले त्यो ल्यासेसमा अब तपाईँ पनि आउनु भएको छ होइन, र जो जो आएर यहाँ एक्सपेरिमेन्ट गर्नुहुन्छ होइन।
मलाई पनि यस्तो आज एकदमै स्मार्ट सुन्दर बनाइदिएको चाहिँ ल्यासेसकै कमाल हो भन्नु पर्ला नि। Thank you Jyoti Limbu once again. अनि लाइक अब नेपाल आइडललाई छोडौँ है, अब तपाईँको पर्सनल जाउँ है।
अनि सुशील नेपालको त केटीहरूले एकदमै फलो गर्छ भन्ने सुनेको थिएँ नि, धेरैले भन्छ।
होइन, फलोवर्स फिमेल
फलोवर्समा चाहिँ फिमेल फलोवर्स बढी छ अरे, अनि सुशील नेपालले फिमेल फलोवरलाई बढी टाइम दिन्छ भन्ने सुनेको थिएँ।
कहिलेकाहीँ त यस्तो समय पनि आउँछ, लगभग 3 दिन 4 दिनसम्म मोबाइल पनि चलाउन पाउँदैन। मोबाइलमा गएर वा ल्यापटपमा गएर फेसबुक खोल्ने वा हाम्रो इन्स्टा खोल्ने त्यो टाइम पनि हुँदैन कहिलेकाहीँ। तर अब बेला बेलामा चेक त गरिन्छ। अब आएको म्यासेजहरू प्रायः सबै म रिप्लाई चाहिँ गरि नै रहेको हुन्छु। तर अहिले चाहिँ यसो हेर्दाखेरि मेल फलोवर्स फिमेल फलोवर्स इक्वली नै छ त्यो।
होइन, इक्वली छ त्यो भन्ने छँदैछ होइन, तर बढी चाहिँ तपाईँ फिमेल फलोवर्सलाई भेट्नुहुन्छ अरे नि त फ्यान फलोवर्सलाई। यो कुरा चाहिँ कति सत्यता हो भनिदिनुहोस् न आज।
भेट्ने अब भेट्ने कुरा त परै जाओस्, अब कामको लागि भनौँ न, अब यसपछि यो काम छ, यो कामको लागि र पर्सनल अब I love my night life होइन, नाइट लाइफको लागि नै
नाइट लाइफमा त अब तपाईँलाई कसले जित्ने?
अब नाइट लाइफको लागि नै अहिले टाइम निकाल्न पाइरहेको छुइनँ। दसैँदेखि तिहार सकिसक्यो, बिचमा कतै पनि राम्रोसँग अब नाइट लाइफमा रमाइलो गर्न पाएको छुइनँ। यो अब आइडल टुर त्यसै गरी थुप्रै कामहरूले
काममा रमाइलो गर्नुहुन्छ नि त तपाईँ त, जता घुम्नु, कहिले विराटनगर कहिले पोखरा, जता गयो त्यतै रमाइलो होइन?
होइन। काममा अब भने नि अब मान्छेले कामलाई रमाइलो तरिकाले लिन जाने भने you'll enjoy. रमाइलो गर्नको लागि तपाईँ रेस्टुरेन्ट, पब या ग्यादरिङमै जानुपर्छ भन्ने छैन। जुन काममा तपाईँ इन्भल्भ भइराख्नु भएको छ त्यो चिजलाई रमाइलो तरिकाले लैजान सक्नुभयो भने त्यो पनि रमाइलो हुन्छ। So I prefer to work on that way.
Work with fun.
Yes, work with fun.
अनि लाइक अब जुजुबा तपाईँको अहिले एकदम रिफ के अरे हाम्रो अर्को यहाँ दरबारमार्गको देजाभु अनिहरूको सबै धेरै तपाईँ धेरै गइराखेको हुनुहुन्छ।
थुप्रै थुप्रै सबै
अब कसरी टाइम म्यानेज गर्नुहुन्छ? कहिले यता रिफ, कहिले देजाभु, कहिले के अरे अर्को?
हाम्रो प्राय जति पनि अब इभिनिङ मिटिङ्सहरू हुन्छ प्राय रेस्टुरेन्टमै राख्छौँ हामी।
तपाईँको त्यो त मिटिङ पो हो, मिटिङसँगै इटिङ सिटिङ हो,
मिटिङ, इटिङ, सिटिङ सबै एउटै टाइममा। सो रमाइलो पनि हुन्छ, काम पनि भइरहेको हुन्छ। त्यो बेलामा अब चाहिने मान्छेहरू कसैलाई अब भेट्नु पऱ्यो वा बोलाइहाल्नु पऱ्यो भने इभिनिङमा प्रायः फ्री पनि भइरहेको हुन्छ र प्रायः कामको कुराहरू पनि त्यही टाइममा हुन्छ र त्यसरी नै गइरहेछ।
मिटिङसँगै इटिङ सिटिङ है।
इटिङ पनि
अनि लाइक तपाईँको त्यो जुन नाइट लाइफको कुराहरू भइरहेछ नि यहाँ, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ त्यत्रो टाइम? अनि तपाईँले कतै गएर एउटा ठाउँमा गएर म आज भ्याउँदिनँ भने तपाईँको फोटो आइरहेको हुन्छ त फेरि,
अनि यस्तो छ अब नाइट लाइफ
तपाईँले अपलोड नगरे पनि अर्कोले अपलोड गरिदिइहाल्छ।
त्यो त गरिहाल्छ। अब यो नाइट लाइफको चाहिँ अलिकति स्ट्याटस कम गरौँ भनेर अब सोसियल मिडियामा अब हामीले सोच्यौँ, कसैले फोटो पोस्ट गरेर ट्याग गरिदिइरहेको हुन्छ। अब जहाँ गए पनि पिक्चर भनेको त अब अहिले त एकदमै नर्मल भइसकेको छ। पहिला
तर सुशील नेपाल चाहिँ बढी
होइन, नाइट लाइफमा प्रायः धेरै ठाउँको पिक्चर्सहरू निस्किन्छ र जहाँ जहाँ पिक्चर लिइन्छ त्यो ठाउँमा चाहिँ प्रायः हामी पुगि नै रहेको हुन्छौँ, किन त्यो भनेको अहिलेको हट एन्ड ह्यापनिङ प्लेस र प्रायः सबै साथीहरूले नै खोलेको छ। अनि इन्भिटेसन आइरहेको हुन्छ, come on let's enjoy at our place today भने गयो, रमाइलो गऱ्यो, सबैलाई त्यहीँ भेटिन्छ।
परिवारलाई चाहिँ कसरी टाइम दिनुहुन्छ?
होइन, परिवार पनि कहिलेकाहीँ सँगसँगै जोइन नै भइरहेको हुन्छ र त्यो बाहेक घरमा पनि टाइम त भयो दिइ नै रहेको हुन्छौँ हामी।
परिवारसँग बाहिर जाँदा र आफ्नो साथीभाइहरूसँग बस्दाको चाहिँ डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ त?
होइन, परिवारै एउटा साथीभाइ जस्तो छ होइन, त्यही सर्कलै हो। निस्क्यो अब फ्यामिलीसँग निस्किँदाखेरि पनि त्यही सर्कलै भइरहेको हुन्छ, आफू एक्लै निस्किँदा पनि त्यही नै सर्कल भइरहेको हुन्छ। कहिले घरमै ग्यादरिङ हुन्छ, कहिले साथीको घरमा नै हुन्छ। सो त्यो चिज मजाले भइ नै रहेछ। We all are enjoying simultaneously नै भनौँ न।
प्रोफेसनल पर्सनल दुइटै लाइफ जिइराख्नु भएको छ तपाईँ,
प्रोफेसनल लाइफ पनि रमाइलो छ, पर्सनल लाइफ पनि रमाइलो छ, सोसल लाइफ पनि रमाइलो छ र तिनैवटा चिज टचवुड अहिलेसम्म एकदम ब्यालेन्समा गइरहेको छ। I'm enjoying that.
Future पनि है त्यस्तै नै लाने विचार गर्नुभएको छ। अनि लाइक तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ होइन, फेस पनि ऊ छ, अनि तपाईँलाई फिल्मको अफर आयो भने खेल्नुहुन्छ त फिल्ममा?
फिल्मको offer, I remember when I join television, त्यहाँबाट सोजहरूबाट हिट आउँदाखेरि 1999मा नै मलाई मुभीको अफर आएको थियो। तर अलिकति त्यो टाइममा it's like long time back, 18 years back होइन।
कुन मुभीको भन्नु सक्नुहुन्छ?
तर अलिकति एक्टिङ भनेपछि मलाई एकदम लाज लाग्छ, त्यही भएर म्युजिक भिडियोमा पनि एकदमै कम देख्नुहुन्छ, सेलेक्टेड एक दुईवटा जुनमा चाहिँ I feel very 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 comfortable होइन, त्यसमा चाहिँ अलिकति खेलिदिन्छु जहाँ धेरै एक्टिङ गर्नु नपरोस् होइन।
मुभी चाहिँ
Not my dish. होइन, मुभी गर्नको लागि थुप्रै एक्टरहरू छन् होइन, सो I enjoy.
ओके होइन, आयो भने खेल्नुहुन्छ कि हुँदैन प्रस्ताव आयो?
होइन, नो नो नो, नगर्ने मुभी त कहिले पनि नगर्ने।
भिडियोसम्म चाहिँ ठिक छ, भिडियो त गर्नु पनि भएको छ नि है।
भिडियो पनि एक दुईवटा सेलेक्टेड भनौँ न, अब त्यो टाइममा मैले गरेको भए लगभग 300-400वटा म्युजिक भिडियोमा खेलिसकेका हुन्थ्यो होला। तर I enjoy भिजेइङ नै इन्जोय गरिरहेको छु।
ओके, अब अलिकति ट्र्याक चेन्ज गरौँ है त। सुशील नेपाललाई चाहिँ के गर्दा चाहिँ खुसी हुनुहुन्छ? सुशील नेपाल चाहिँ केमा रमाउनुहुन्छ?
होइन, जहाँबाट
के गर्दा चाहिँ इन्जोय गर्नुहुन्छ, के गर्दा चाहिँ रमाउनु?
सानो सानो खुसीहरू नै म बटुलेर रमाइलो गर्छु। I don't want big surprise, big त्यो इन्जोयमेन्ट भन्ने छैन। अब दुईजना मात्रै साथीहरूसँग कहिलेकाहीँ हामी गाडीमा छ ड्राइभको लागि जाँदा नि रमाइलो भइरहेको हुन्छ। अब कतिपय अनप्लान्ड चिजहरू गर्दाखेरि
अनप्लानै रमाइलो हुन्छ है,
त्यो सबभन्दा रमाइलो हुन्छ। अब कहिलेकाहीँ हामी भनेन अब ब्रेकफास्ट हामीले कतै गरेर हुन्छौँ, डिनरको लागि कहिले पोखरा कहिले चितवन पुगिरहेको हुन्छौँ।
त्यो त थाहा पाएकै हो।
त्यो सबभन्दा रमाइलो पार्ट चाहिँ त्यो हुन्छ। अब we enjoy travelling र त्यसमाथि प्रोफेसन पनि अहिले यस्तो छ कि जहाँ चाहिँ तपाईँ ट्राभलै गर्नुपर्ने हुन्छ। सो रमाइलो छ, सबै ब्यालेन्स पनि भइरहेछ।
केमा चाहिँ पैसा बढी खर्च गर्नुहुन्छ, केमा चाहिँ पैसा उडाउनुहुन्छ बरु?
उडाउने भन्दा पनि बेसिकली अब अलिकति ड्रेसअपहरूमा चाहिँ अलिकति बढी जान्छ होला अहिले चाहिँ, सिन्स क्विट ड्रिङ्किङ। नत्र पहिला चाहिँ अब बारहरूतिर नै बढी खर्च हुन्थ्यो, तर अहिले चाहिँ अलिकति ड्रिङ्क क्विट गरेको भएको कारणले गर्दा चाहिँ ड्रेसअपहरूतिर अलिक बढी जान्छ कि जस्तो लाग्छ।
त्यही राम्रो होइन त, खानुभन्दा त बरु लाउनु नै राम्रो होइन त।
अनि रमाइलो पनि गर्नुपर्छ बेला बेलामा कहिलेकाहीँ होइन।
जो हाम्रो सुशीलजी चाहिँ जहिले पनि अलिकति चिटिक्क ह्यान्डसम स्मार्ट देखिनुहुन्छ, फेसन त निकै गर्नुहुन्छ जस्तो छ होइन? What is the fashion according to you?
Fashion मैले यसरी बुझेको छु, जुन अटायरमा चाहिँ you look good, त्यही चिजलाई नै म फलो गर्छु। जस्तै अब के यो ब्रान्डेड ड्रेस लगाउँदा यसलाई राम्रो देख्यो र म पनि त्यही लगाउँछु भन्नेमा छैन। I go free टाइममा म घुमिरहेको हुन्छु, I don't go with the brands, तर जुन ड्रेस चाहिँ बढी सुट गर्छ त्यो चाहिँ किनिरहेको हुन्छु, सस्तो राम्रो।
लुक गुड मात्रै हो त, लुक गुड मात्रै हो त, कम्फर्टमा चाहिँ म गर्नु हुँदैन, बिलिभ गर्नु।
होइन, कम्फोर्ट पनि हेर्छु। अब अभियसली अब स्लिम फिट बढी प्रिफर गर्छु म। र बजार घुम्छु, सेलेक्टेड मेरो अब 6-7वटा स्टोरहरू छ जहाँ गएर चाहिँ म लिन्छु, सपिङ गरेर आउँछु।
रेगुलर सपिङ गर्नुहुन्छ।
र बजार जाने मौका पाएको बेलामा I enjoy
अनि खाना चाहिँ कस्तो मनपर्छ?
नर्मल दाल भात तरकारी जुन चाहिँ घरमा मजाले पाकेको होस्। बाहिरको
दाल भात रेगुलर खानुहुन्छ हो? त्यही
बिहानको दिनमा एकचोटि चाहिँ राइस चाहिँ खान्छु म बिहान।
भएर अलिकति पेट लाग्यो हो अस्तिभन्दा।
पेट लागेको छैन यो बस्दा बस्दाखेरि यस्तो भयो, बस्दाखेरि यस्तो भयो।
हजार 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 यस्तो गरेको हो, लागेको छैन, I'm just kidding है त। अनि अब गीतहरू चाहिँ कस्तो सुन्नुहुन्छ त तपाईँ?
गीतमा पर्टिकुलरली यही भन्ने छैन, मतलब
it's depend on mood हो क्या?
डिपेन्ड अन मुड होइन। अब गीत त बिहानदेखि उठेसम्म बेलुकीसम्म गीतै सुनिरहेको हुन्छौँ। त्यसपछि अब काममा जाँदाखेरि पनि अब सुटिङको टाइममा पनि गीतै गीत भयो होइन। त्यो अब स्पेसिफिक नेपाली मात्र भन्ने पनि छैन, फरेन सङ्ग्सहरू पनि बढी सुनिरहेको हुन्छौँ।
नेपाली हिन्दी सबै म्युजिकको त कुनै उयो हुँदैन नि त, जात धर्म हुँदैन नि त है।
सबै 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 र छैन, कुनै पनि म्युजिक आनन्द आउँछ, I enjoy that.
अब अलिकति बोल्डमा जाउँ है त, बोल्ड टपिक्समा।
I remember केही समय अगाडि हामीले सेक्स सिक्स विथ सुशील नेपाल गरेका थियौँ।
अब होइन, अब त्यस्तो खतरा त सोध्दिनँ, सिम्पलै सोध्छु। तपाईँको बुझाइमा चाहिँ सेक्स के होला त? अब सिम्पल त्यो त नर्मलै भयो नि।
सेक्स अब यसलाई हरेकले आफ्नो तरिकाले लिन्छन्। What I think of sex is अब दुईजना मेल र फिमेल पार्टनरको प्लेजरको लागि चाहिँ अब गरिने चिज हो
यसमा चाहिँ कति सेन्टिमेन्ट हुन्छ जस्तो लाग्छ?
होइन। माया नबसिकन
गरे
रिलेसन भन्ने चाहिँ हुँदैन होइन। सो सेन्टिमेन्ट त अभियसली जुधेको भइ नै हाल्छ नि।
त्यसलाई त अब माया बिनाको सेक्सलाई त अलिकति अर्कै,
माया बिनाको अब सेक्स चाहिँ अब जस्तै बडीको निड फुलफिल गरे जस्तै मात्रै हुन्छ मलाई जहाँसम्म लाग्छ।
त्यो चाहिँ विदाउट फिलिङ्सको चाहिँ हुँदैन भन्नु।
You go to some good red light area, you pay and you enjoy and like you pay for the sex worker भने जस्तै भयो त्यो चाहिँ।
मलाई लाग्छ सुशील यति ह्यान्डसम छ होइन, केटीहरूले धेरैले प्रपोज पनि गरे होला होइन, के छ त्यस्तो प्रस्ताव राख्ने?
प्रस्ताव भन्ने कहिलेकाहीँ आउँछ, तर बिस्तारै प्रस्ताव चाहिँ अब राखीमा बदलिन्छ। भाइटिका हुँदैछ तपाईँको
भाइटिका त सकिसक्यो नि त, के अर्को वर्षको लागि हो?
होइन। यो भाइटिका कसैलाई दिदी बहिनी मान्नु वा उहाँहरूलाई दाजु भाइ मान्नलाई भाइटिकै आउनुपर्छ वा राखी आउनुपर्छ भन्ने छैन। सो अहिले त धेरै फ्यान फलोवर्सहरू चाहिँ धेरैले चाहिँ दाइ नै भनेर माया गरेर हुन्छन्।
ठिकै छ नि त, दाइ नै भन्ने त। सुशीललाई चाहिँ कस्तो किसिमको अब केटीले चाहिँ अट्र्याक्ट गर्छ, अथवा तपाईँलाई फिमेल कुनै एउटा बाटोमा एउटा राम्रो केटी देख्नुभयो भने के कुराले चाहिँ तपाईँलाई अट्र्याक्ट हुन्छ? लामो कपाल, आँखा ठुलो ठुलो कि बडी स्ट्रक्चर, केले चाहिँ तपाईँलाई अट्र्याक्ट
होइन, अब अलिकति lady with perfect figure and with good attire, अब झट्ट आँखा गइ नै हाल्छ होइन। अनि त्यसमाथि पनि अझ डिसिप्लिनवालाहरू कोही भयो भने वाउ सी is good भन्ने टाइपको हुन्छ।
टर्न चाहिँ त्यस्तै कुराले गर्छ तपाईँलाई?
त्यस्तो कुराहरूले चाहिँ टर्न अन गरेर हान्छ।
अनि तपाईँको लाइफमा यत्रो जिन्दगीभर होइन, अब जस धेरै तपाईँले केटीहरू भेट्नु भएको छ, धेरै देश विदेश होइन, नेपालमै बाहिर ट्राभल गरिसक्नु भएको छ, त्यस्तो अलिकति रमाइलो पल, यो केटी चाहिँ एकदम राम्रो थियो, यसलाई मैले मिस गर्छु भन्ने कुनै
होइन, अब
एज अ पोजिटिभली भनेको, मैले नेगेटिभली भनेको होइन।
होइन, अब हरेक जो जो जनासँग अब मैले काम गरेँ सबै आफ्नो वेमा they were very good. अब पर्टिकुलरली यही नै स्पेसली यो राम्रो थियो।
होइन, मैले भनेको त जस्तै अब प्रोफेसनली त काम गर्नु भएको छ, रमाइलो छ, मैले अघि भन्नुभयो नि तपाईँले वर्क विथ फ्रेन्ड, घुम्दा भेट्ने भयो, तर एकचोटि भेटेपछि त्यो भेट्दैन नि, कहिले पनि भेट्दैन त्यो।
घुम्दाखेरि भेट्ने
तर एउटा चाहिँ मोमेन्ट हुन्छ नि त्यस्तो क्या, बिर्सिन नसक्ने क्षण भन्छ नि, पोजिटिभ वेमा क्या, बिच त्यसलाई एकदम मिस गर्छु, त्यो क्षण चाहिँ यस्तो रमाइलो थियो, रेगुलर भेट्नुहुन्न क्या तपाईँ उहाँलाई चाहिँ? त्यस्तो किसिमको पलहरू धेरै होला, कति जानुहुन्छ तपाईँ बाहिर नेपालमै होइन, तर त्यसलाई रेगुलर चाहिँ भेट्नु हुँदैन। अब प्रोफेसनल टिमलाई त तपाईँले रेगुलर भेटिराख्नु भएको छ होइन, त्यो वेमा चाहिँ भने मैले
होइन, अब त्यसमा चाहिँ कस्तो हुन्छ नि, कोही कोही यति राम्रो केटीहरू देखिन्छ होइन, तर अब 2-4 दिनसम्म चाहिँ ओ है त्यो राम्रो थियो, पछि बिर्सिन्छ, फेरि अर्को भेटिन्छ। मैले भने नि हरेक आफ्नो वेबाट नै सबै आफ्नो वेबाट राम्रै हुनुहुन्छ। जस्तै फरेनतिर जाँदा समटाइम्स we C अब कतिपय यस्तो राम्रो राम्रो फरेनर्सहरू देख्छौँ होइन, त्यो बेलुकीसम्म दिमागमा बसिरहेको हुन्छ, वा she was so pretty, she perform so well, कोही आर्टिस्ट भइरहेको हुन्छ होला कोही,
ड्रिम जस्तो हुन्छ क्या भोलिपल्ट।
अनि 2-3 दिनपछि फेरि बिर्सिन्छ, त्यो वाउ भन्ने नै छैन। Comes and goes, comes and goes, त्यो मेमोरीमै अड्किने भन्ने त सायद कोही छ जस्तो लागेन।
छैन अहिलेसम्म। नेपालको हिरोइनहरूमा चाहिँ, एक्ट्रेसमा चाहिँ एउटाको नाम लिनु पर्दा अलिक तपाईँ टर्न अन हुने, उसमा चाहिँ केही छ है भन्ने।
एक्ट्रेस यस्तो छ, एक्ट्रेसहरू पनि सबै पनि आफ्नो वेबाट हुनुहुन्छ। अब धेरैजनासँग हामीले काम पनि गरिसकेका छौँ, न it's not a diplomatic answer, तर अब भनौँ न नदेखेसम्म वा नभेटेसम्म स्क्रिनमा मात्रै देख्दा वा कस्तो छ होला भन्ने हुन्छ।
डिप्लोमेटिक एन्सर।
अनि भेटिसकेपछि अब काम गरिसकेपछि I find them more comfortable. अब स्क्रिनमा जुन एपियरेन्स देखिरहेको थियो त्योभन्दा डिफ्रेन्ट पोजिटिभ वेमा पनि अझ बढी राम्रो देख्छौँ। सो त्यो फिलिङ चाहिँ जाँदैन त्यो।
तपाईँले धेरै कामहरू गरिसक्नुभयो प्रोफेसनली, पर्सनली होइन, अब अझै मैले यो फिल्डमा, मिडियाको फिल्डमा यस्तो गर्नु पाए हुन्थ्यो, अब नेपाल आइडल जस्तो नेपालको नै एकदमै ठुलो रियालिटी सो त गरिसक्नु भएको छ होइन, त्यस्तै के गर्नु अब फ्युचरमा चाहिँ मेरो यो गर्नु पायो भने हुन्थ्यो भन्ने चाहना चाहिँ के छ त तपाईँको?
अब फिङ्गर क्रस्ड, अब एउटा राम्रो फ्रेन्चाइज सोको लागि हामीले अहिले लागिरहेका छौँ र यो चिज सक्सेस भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसपछि अरू यस्तै फ्रेन्चाइज सोजहरू र इन्टरनेसनल स्ट्यान्डर्डको सोहरू चाहिँ नेपालमा आउने अझ धेरै ढोकाहरू खुल्छ जस्तो लाग्छ मलाई। र फ्युचरमा not only as an anchor, behind the screen बसेर पनि यस्तै क्वालिटी सोजहरू चाहिँ बनाइराख्न पाऊँ भन्ने चाहिँ इच्छा छ मेरो।
क्वालिटी सोहरूमा चाहिँ एसोसिएट हुन पाऊँ।
हजुर।
जाँदा जाँदै मेरो अनलाइन टिभीमा तपाईँको प्रशंसकको लागि एउटा स्पेसल म्यासेज दिनुहोस् न।
Alright people, you are watching मेरो अनलाइन टिभी र मेरो अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। Keep watching मेरो online TV।
Thank you.
बुगी उगी, त्यसै गरी अर्को गट ट्यालेन्ट बाहेक अर्को एउटा पनि त्योभन्दा एउटा ठुलो भेन्चर अहिले आउँदैछ। मोस्ट प्रोबब्ली हामीले यसको खुलासा चाहिँ यो अनएयर भएको लगभग 2-3 हप्तापछि चाहिँ गर्छौँ। It's a very huge and big project नेपालको लागि पनि।
Wow, sounds great, congratulations. अब जति पनि आउने यो अन्नपूर्ण टेलिभिजनको सोमा चाहिँ, रियालिटी सोमा चाहिँ तपाईँ मात्रै हो क्या हो?
मोस्ट प्रोबब्ली अब नेपाल आइडलको लागि चाहिँ एपी वानले एज अ फ्रिलान्सर हामी 5जना लियौँ, 3जना जज र 2जना एङ्करलाई। र अब अरू सोकोहरूको लागि पनि थुप्रै फ्रिलान्सर जो बसिराख्नु भएको छ, होस्ट, त्यसै गरी जज वा अरू कुनै चिजको लागि चाहिन्छ होइन, त्यसको लागि थुप्रै अप्सन्सहरू छन्। र अब हेरौँ अब कुन टेलिभिजनमा फेरि पनि आउने मौका पाउँछौँ।
जस्तै अब नेपाल आइडलको अर्को नेक्स्ट इयरको लागि पनि तपाईँहरू अलरेडी बुक भइसक्नु भएको छ।
नेपाल आइडल फ्रेन्चाइज सो फ्रीमेन्टलसँग चाहिँ अब यो 3 वर्ष को कन्ट्र्याक्ट छ। 3 वर्षसम्म चाहिँ उहाँहरूले अब सिजन 1, सिजन 2, सिजन 3 गर्ने कुरा छ। अब त्यसमा अब हेरौँ, अब टेलिभिजनले बोलाएको खण्डमा हामी जान्छौँ।
वा उहाँहरूले अरू कसैलाई फेरि नयाँ एङ्करमा होस् या जजमा होस् या प्रड्युसरमा होस् या डाइरेक्टरमा होस् वा टेक्निकल पर्सनमा होस्, अब उहाँले नयाँ अब यो टिमको लागि फेरि नयाँ जजेसलाई रिक्रुट गर्नुहुन्छ, सायद अब त्यसबाट नै टिम बन्छ जस्तो लाग्छ मलाई।
अनि कन्ट्र्याक्ट गर्नुभएको छैन नेक्स्ट इयरको लागि?
होइन, कन्ट्र्याक्ट सबैको 1 इयरको मात्रै छ। अनि त्यसपछि अब भर्खरै त सकिएको छ, अब 3-4 महिना आइडलबाट अलिकति ब्रेक पाएका छौँ। यो टाइममा चाहिँ अरू सोजहरूतिर लागौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ अहिले चाहिँ।
लाइक सुशील नेपाल अलरेडी पपुलर हुनुहुन्छ, पपुलर पर्सनालिटी है, तर उहाँलाई नेपाल आइडलले चाहिँ एकदमै हाइप दियो भने, मिडिया हाइप दियो भन्ने सुनेको छ,
नेपाल आइडलले not only Sushil Nepal, आइडलसँग related जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा छुट्टै हाइप दिएको छ, चाहे त्यो जजको कुरामा होस् या हामी दुईजना एङ्करको कुरामा होस्।
या कन्टेस्टेन्टको कुरामा हो,
यो अब कन्टेस्टेन्ट त अभियसली अहिलेको सबैभन्दा जल्दा बल्दा आर्टिस्ट, अब कन्टेस्टेन्ट नभनौँ आर्टिस्ट बनिसकेका छन्, अहिलेका सबैभन्दा जल्दा बल्दा र महँगा आर्टिस्टमा गनिएका छन् हाम्रा टप 3 कन्टेस्टेन्टहरू होइन। सो त्यसको अलावा इभन लाइक अब डाइरेक्टरले पनि नयाँ हाइप पाइराख्नु भएको छ, एसिस्टेन्ट डाइरेक्टरहरूले पनि एउटा राम्रो हाइप पाइराख्नु भएको छ, इभन टेक्निकल अब मान्छेहरूले पनि ओके आइडलसँग रिलेटेड भएकोले गर्दा बाहिर अरू कामहरूमा पनि एकदमै उहाँहरूको चाहिँ डिमान्ड बढिरहेको छ, अहिले चाहिँ
एक्सपोजर पनि भइरहेछ धेरै।
एक्सपोजर पनि भइरहेछ।
जस्तै अब अहिले तपाईँले धेरै तपाईँको त अनुभव छ नि त्यो स्टेज सोहरूको, नेपाल बाहिर नेपालभित्र विभिन्न देशका 75 जिल्लामा घुम्नु भएको छ है, उहाँ यहाँको अपडेटिङ फेसबुकको अपडेटिङले थाहा हुन्छ। तर अब नेपाल आइडलमा काम गर्दा र अरूमा काम गर्दाको डिफ्रेन्सेस हुन्छ नि, भिन्नता चाहिँ के पाउनु भयो त तपाईँले?
लगभग नेपालमा सबैभन्दा रियालिटी सोमा चाहिँ सायद अब गर्ने मौका मैले पाएको छु। जस्तै अब डान्सिङ रियालिटी सो जुन एनटिभीबाट आएको थियो, छमछमी पनि मैले गर्न पाएँ। त्यसै गरी अर्को डान्सिङ रियालिटी सो जुन इमेजबाट आयो, डान्स नेपाल डान्स, त्यो गर्ने पनि मौका मैले पाएँ।
त्यो मामलामा लकी है तपाईँ,
अब लक्की भन्दा पनि अब रिस्क लिएको नै हो, कुनै पनि टेलिभिजनसँग आबद्ध नभइकन फ्रिलान्सर बस्दाखेरि चाहिँ अब मान्छे फ्री खाली पनि जान सक्छ वा अब टेलिभिजनको लागि नयाँ प्रोग्राम बनेको टाइममा अप्सनमा चाहिँ हामी पनि पर्छौँ भनौँ न। र त्यो बाहेक टेलिभिजनको लागि quiz shows, educational show, quiz सोजहरू पनि मैले लगभग 3-4वटा सिजनहरू गर्ने मौका पाएँ। र अब अहिले आइडल गर्दाखेरि it's a franchise so, नेपालको पहिलो फ्रेन्चाइज सो पनि भयो र मेरो 20 वर्षको अनुभव, टेलिभिजनको अनुभवमा चाहिँ धेरै चिज अझ सिक्ने मौका मैले यसबाट पाएँ। कतिपय टेक्निकल चिजहरू जुन हामीले गरिरहेका थिएनौँ, कतिपय चिजहरू यत्रो लामो समय गर्दाखेरि पनि अलिकति फरक थियो, त्यो चिजलाई अलिकति डिफ्रेन्ट वेमा गर्दा सजिलो र राम्रो हुने कुरा चाहिँ हामीले नेपाल आइडलको टिमबाट चाहिँ हामीले सिक्ने मौका पायौँ।
त्यो डिफ्रेन्सेस थियो।
डिफ्रेन्सेस त धेरै नै थियो होइन, अब काम गर्ने स्टाइल, त्यसपछि अब यहाँ हुन्छ अब नेपाली स्टाइल भन्ने र अब बाहिरको स्टाइलमा कतिपय बाहिरको।
नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन्त सुब्बाको तर्फबाट न्यानो अभिवादन। सेलिब्रिटी गफमा तपाईँहरू समक्ष हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको रमाइलो प्रोफेसनल एवं पर्सनल कुराकानीहरूलाई प्रस्तुत गर्नेछौँ। मेरो अनलाइन टिभीको सेलिब्रिटी गफको आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ अहिलेका चर्चित मिडिया पर्सन मिस्टर सुशील नेपाल। सुशीलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Well, thank you very much and नमस्कार सबैजनालाई।
अब नेपाल आइडल त सकिसकेको छ है, अहिले केमा चाहिँ व्यस्त हुनुहुन्छ?
नेपाल आइडल टेलिभिजनको एपिसोडहरू त सकिएको छ, तर अरू टेलिभिजन भेन्चरहरू हाम्रो अब अहिले स्टार्ट हुँदैछ, थुप्रै फ्रेन्चाइज सोजहरू आउँदैछ होइन, त्यसको काम पनि भइरहेछ। र त्यसको सँगसँगै नेपाल आइडल सकिएको छ, टप 3 पनि निस्किसकेको छ र टप 3सँग धेरै ठाउँमा अहिले चाहिँ हामी घुमिरहेका छौँ कन्सर्टलाई लिएर देश तथा विदेशका ठाउँहरूमा।
त्यो त तपाईँको अपडेटिङले देखाइरहेछ। अनि लाइक नेपाल आइडलको फ्रेन्चाइजको कुरा गर्नुभयो, मलाई जहाँसम्म लाग्छ बुगी बुगी हो।